हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शर्मा महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब देश के मुठभेडतर्फ जान लागेको हो?
अब मुठभेड त यो सरकारले निम्ताइराखेको छ। हामी त एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्दैछौँ। यो सरकार विधि विधान, संविधान, संसदीय मान्यता, मर्यादा सबैलाई पुरै व्यवस्था गर्दै जबरजस्ती आफू खुसी शासन गर्न खोज्दैछ। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो।
तर सरकारसँग दुईटै मत छ नि, तपाईँलाई थाहा छैन? सरकारले चाह्यो भने त विधेयक पनि पारित गर्न सक्छ नि त। त्यसै भएर सरकारले हिजो यो निर्णय लिएको भनेर मन्त्रीहरूले बताएका छन्।
विधेयक पास गर्न सक्छ, तर यसभन्दा अगाडि सबैको सहमतिबाट एक किसिमको त्यो विधेयकको व्यवस्था भयो र त्यसलाई अहिले परिवर्तन गरियो। अब त्यति मात्रै होइन, वास्तवमा नेपाली काङ्ग्रेस पार्टी ले संसदभित्र जुन संसदीय प्रक्रिया नै त्यो जुन व्यवस्था छ त्यो उपयोग गरेको, विपक्षी दल ओएलमा गएपछि एउटा समझदारी नभइकन कुनै पनि प्रस्ताव पेश हुन सक्दैन। त्यसको बावजुद उहाँहरूले चाहिँ जबरजस्ती किसिमबाट प्रस्तुत हुनुभयो। त्यो विषयलाई लिएर हाम्रो गम्भीर आपत्ति छ। सामान्यतया यस्तो चाहिँ हुँदैन।
तर तपाईँलाई थाहा छ, अब सरकारले स्पष्ट रूपमा भनिसकेको छ अहिलेको आवश्यकता हो शिक्षा विधेयक, त्यसलाई पारित गराउनु पर्थ्यो भनेर सरकारले भनिसकेको अवस्थामा अब तपाईँहरू आन्दोलनमा सत्तापछि खुसी भएको छ विधेयक पारित भइसकेपछि।
हाम्रो माग सुन्नु न,
यो अवस्थामा के हुन्छ? नेपालको राजनीति अब कता जान्छ? द्वन्द्वमा जान्छ, विवादमा जान्छ कि सहमतितिर जान्छ?
यो विधेयकको विषय मात्रै छैन। हामीले त त्यो संसदको वेलमा नेपाली काङ्ग्रेसका सांसदहरू किन जानुभयो भने जुन दुईटा हस्पिटल बन्दै थियो गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाउँमा, त्यो प्रक्रिया अगाडि बढेर सञ्चालनमा पनि आइसकेको अवस्थामा त्यसलाई यो सङ्घीय सरकारको अधीनमा रहने गरे त्यो अगाडि बढ्ने भने त्यसलाई नै त्यो सूचीबाट नै यो सरकारले हटाइदियो। कति ज्यादा यो पूर्वाग्रही यो सरकार देखियो, यसबाट स्पष्टै हुन्छ। जबकि हामीले त्यस्तो कुरा हामी सरकारमा हुँदा सोच्दा पनि सोच्दैनौँ कि कुनै नेता, चाहे कम्युनिस्ट नेता हुन्, जोसुकै नेता हुन्, कि त्यसको नाउँमा बनेको अगाडि बढेको एउटा संस्थालाई त्यो खारेजै गर्ने।
तर सरकारले बारम्बार तपाईँलाई भनेको थियो नि त, अहिलेको अवस्थामा गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाको नाममा स्थापना भएका अस्पतालहरूलाई हामी निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ, प्रधानमन्त्री फर्केपछि क्याबिनेटको बैठक राखेर निर्णय गर्छौँ, तपाईँहरूले सहयोग गर्नुहोस्, विधेयक पारित गराउनुहोस् भनेर भन्दाखेरि तपाईँहरूले किन अवरोध सिर्जना गर्नुभयो त संसदमा?
नै। उहाँहरूलाई 2 दिन पर्खिँदा के हुन्थ्यो? त्यहाँमाथि विधेयकको विषयमा त हाम्रो विरोध छँदै थियो। त्यो कुन प्रक्रिया, त्यसमा हामीले विरोधको स्वरूप के रूपमा गर्ने त्यो आफ्नो ठाउँमा थियो। तर हामीले त्यो विरोध त्यो अस्पताल जसरी सूचीबाट हटाइयो त्यसको विरोधमा हामीले चाहिँ त्यो वेलमा गएको संसदीय प्रक्रिया अन्तर्गत अवरोध गरे हो। यद्यपि हामीले यो शिक्षा विधेयकको बारेमा हुबहु पहिलाको जे समझदारी भएको थियो त्यही अनुसार पारित हुनुपर्छ र डाक्टर केसीको त्यस बेला पनि जीवन रक्षालाई हामीले प्रमुख मुद्दा बनाएका थियौँ। त्यही अनुसार सबैको सहमतिमा त्यो विधेयक अगाडि बढेको थियो। अब अहिले आएर त्यसलाई उल्टाउनु पर्ने कुनै कारण थिएन। त्यसमा उहाँहरूको निहित स्वार्थ छ भन्ने कुरा त स्पष्टै छ नि।
तर अब तपाईँहरूको लागि विकल्प के त अहिलेको अवस्थामा? प्रतिपक्षले अब संसद घेरिरहने कि सहमतिमा जाने कि देशको राजनीतिलाई छ नि अस्तव्यस्तताका साथ अगाडि बढाउने?
त्यति मात्रै सुन्नुहोस् न, त्यति सुन्नु
जनता जान्न चाहन्छन्। आज तपाईँ नेपाली बहसमा हुनुहुन्छ, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा हुनुहुन्छ डाक्टर महत, तर पनि कङ्ग्रेसले पनि संसदीय सर्वोच्चतामाथि आक्रमण गर्यो।
न, त्यति मात्रै होइन, सुन्नुहोस् कसरी सर्वोच्चतामाथि तपाईँलाई थाहा रहन्छ?
मलाई थाहा छ राम्रोसँग, मैले अध्ययन गरेको छु डाक्टर महत।
त्यो सुन्नुहोस् न, संसदमा कुनै विषयमा विपक्षी दललाई चित्त बुझेन भने यो चाहिँ के अरे संसदीय प्रक्रिया अन्तर्गतै हो। त्यो ओएलमा घेर्न जाने भनेको त्यो व्यवस्थै छ त्यसमा। यहाँ त उल्टो के भयो भनेदेखि सत्ताधारी दलकै सांसदहरू त्यहाँ ओएलमा आउने, थुनछेक गर्ने, त्यो मर्यादा पालकहरूले वास्तवमा त्यो माथि रोस्टममा सभामुख बस्ने ठाउँमा कोही नचढोस् भनेर त्यहाँ चाहिँ उनीहरूले चाहिँ उभिएर रोक्छन्। तर उनीहरूले के गर्यो भने उल्टो त्यो जुन विपक्षी दलका सांसदहरू बस्ने ठाउँमै गएर त्यहीँ नै रोक्ने सम्मको काम भयो, जुन चाहिँ कहिले पनि भएको थिएन। भनेपछि सम्पूर्ण यो संसदीय मर्यादालाई त यो सत्ताधारी दलले उल्लङ्घन गरिराखेका छ नि। उहाँहरू अब यो सत्तामा हामी आयौँ, हाम्रो बहुमत छ भनेर चाहिँ मत्ता हात्ती जस्तो व्यवहार उहाँहरूले चाहिँ देखाइरहनु भएको छ। त्यति मात्रै होइन, हेर्नुहोस्, यो अब संवैधानिक परिषद छैन। संवैधानिक परिषदको जुन व्यवस्था छ, संवैधानिक अङ्गहरूको त्यो गठन हुँदा, नियुक्ति हुँदा संवैधानिक परिषदले निर्णय गर्छ। त्यसमा विपक्षी दलको नेता हुने व्यवस्था छ। विपक्षी दलको नेता वास्तवमा अनिवार्य उपस्थिति बिना त्यो निर्णय हुनु त्यो संवैधानिक व्यवस्थाको पूर्ण उल्लङ्घन गर्नु। यो सरकारले त्यसको समेत उल्लङ्घन गर्यो, सूचना समेत नदिकन विपक्षी दलको नेताको अभावमा त्यहाँ निर्णय प्रक्रियालाई चाहिँ अगाडि बढाए। भनेपछि उहाँहरू त यो संविधान कानुनलाई चाहिँ अब हामी मान्न आवश्यक छैन भन्ने ठाउँमा पुग्नुभयो नि। यसको त हामीले सदन सडक सबैमा विरोध गर्नु परेन
अब तपाईँहरू के गर्नुहुन्छ भनेर मैले बारम्बार सोधेको छु, किनभने काङ्ग्रेस आक्रमण भएर आउने भनेर शीर्ष नेताहरूले बताएका छन् र शेरबहादुर देउवाले भन्नुभएको छ पार्टी सभापतिले अब सडक र सदनबाट आन्दोलन गर्छौँ भनेर।
होइन? हामी यो
त्यो आन्दोलन कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस्।
होइन अब गर्नुपर्ने अब यो बाध्यताको स्थितिमा पुर्यायो नि यो सरकारले। अब संविधान कानुन सबै मिच्न थालेपछि त त्यसको विरोध त गर्नु पर्यो। अब संसदमा हामीले विरोध गरेका थियौँ, उहाँहरूले चाहिँ जबरजस्ती त्यसलाई अगाडि बढाउनु भयो। एउटा छलफल हुन्छ, अब विपक्षी दलले चाहिँ आश्वस्त हुन खोजिया छ, पर्खिन सकिन्छ, त्यो कुनै कुरा चाहिँ गरेन। अब पहिला नेपाली काङ्ग्रेस सरकार हुँदा त हामी चाहिँ नेगोसिएसन गर्थ्यौँ, पर्खिन्थ्यौँ, उहाँहरूका कुरा सुन्थ्यौँ, अनि एउटा समझदारी सम्झौतामा पुग्थ्यौँ, अनिखेर चाहिँ संसद अगाडि बढाउँथ्यौँ। तर उहाँहरूले त के ठान्नु हो भने अब यो विपक्षी दल भनेर हामीले चाहिँ कुनै कुरा सुन्नुपर्ने आवश्यकता छैन, छलफल गर्नुपर्ने आवश्यकता छैन भनेर त्यसरी प्रस्तुत हुनुभयो। भनेपछि संसदमा विरोध हामीले फेरि पनि गर्नुपर्ने भयो, गर्नुपर्छ र सडकमा पनि हामी यसलाई विरोध गर्छौँ। र यस्तै प्रवृत्ति बढ्दै बढ्दै गयो भने नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, सम्पूर्ण जनता नै सडकमा उत्रिन्छन् नि। त्यो अवस्था त यो सरकारले निम्ताइरहेछ
त्यसमा तपाईँहरू अब सडक आन्दोलनमा जाने भनेर भनिरहँदाखेरि, सडक आन्दोलनमा गइरहँदाखेरि देशको परिवर्तन आजको आवश्यकता हो भनेर आर्थिक विकास र समृद्धि तपाईँले भनिरहनु भएको छ।
हो। यो सरकारले
तर अब देशमा केही नहुने भयो नि डाक्टर प्रकाश महत।
सुन्नु न, यो सरकारले नै समृद्धि चाहेन नि। नारामा सुखी नेपाली समृद्ध नेपाल भनेर आफै त त्यो आउँदैन। अहिले विदेशी लगानी 75% घट्यो यो सरकार आएपछि भनेर त्यो दस्तावेजले बोलिराखेको छ नि। उहाँहरू अब कानुन नियम अनुसार कसैले लगानी गर्ने भन्दा पनि उहाँहरूका सेवा शर्तहरू जसले पूर्ति गर्छ त्यसले मात्रै लगानी गर्न पाउने भयो। अब करहरू चाहिँ जथाभावी बढिराखेका छन्। अब कानुन नियम संविधान मानेर नपुग्ने भयो, उहाँहरूलाई मान्नुपर्ने भयो। त्यो अवस्थामा कसरी समृद्धि आउने भयो र ऋषिजी? त्यो देखिएन। अहिले जहाँ जहाँ केही विरोध जुलुसहरू चाहिँ भए, नेपाली काङ्ग्रेस पार्टीको स्थानीय तहमै बुटवलमा भयो, तरुण दलले गरिराखेका छ। त्यहाँ चाहिँ वास्तवमा चाहिँ त्यति सोचेको भन्दा धेरै ठुलो सङ्ख्यामा जनताहरू चाहिँ निस्किराखेका छन्, उकुस मुकुस भइराखेका छन् नि जनताहरू। ऋषिजी, उकुस मुकुस भएको अवस्था
त्यसमा मलाई एउटा कुरो बताउनुहोस् न। ठिक छ, अब तपाईँहरू आन्दोलनमा जाने भनेर भनिरहँदाखेरि अब जनमतको बारेमा त आगामी दिनमा हामी समीक्षा गरौँला। ठ्याक्कै डाक्टर गोविन्द केसीको माग पुरा नभएसम्म तपाईँहरूको आन्दोलन जारी रहने हो?
होइन। गोविन्द केसीको त एउटा मुद्दा भयो, यो मुद्दा त त्योभन्दा कति ठुल्ठुला मुद्दा छन् उहाँहरू।
तर अहिलेको तत्कालको मुद्दा भनेको तपाईँहरूको गोविन्द केसीसँग जोडिएको छ।
गोविन्द सुन होइन सुन, गोविन्द केसीको त एउटा उहाँको स्वास्थ्य क्षेत्रमा सुधार हुनु पर्यो भन्ने एउटा चाहिँ मुद्दा हो, बुझ्नु भएन? यहाँ त देशभरिका यति विषयवस्तुहरू छन् जहाँ चाहिँ सुधारको मात्रै आवश्यकता होइन कि त्यहाँ चाहिँ धेरै ठुलो संविधान र कानुनको उल्लङ्घन भएको अवस्था छ, त्यो हो विषय। यो त एउटा चाहिँ सानो एउटा सेक्टर, एउटा स्वास्थ्य क्षेत्रको चाहिँ शैक्षिक संस्थाको अस्पतालको विषयवस्तु छ। अब यहाँ त समग्र यति धेरै विषयवस्तुहरू छन् जहाँ चाहिँ सरकार चाहिँ अत्यन्त गैर जिम्मेवारपूर्ण तरिकाबाट प्रस्तुत भइराखेको छ। त्यसलाई लिएर चाहिँ हाम्रो विरोध हो। यो विरोध त एउटा चाहिँ सानो एउटा हिस्सा मात्रै हो।
त्यसमा अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँ त परराष्ट्र मन्त्री भइसकेको व्यक्ति हो। आज भारतको गणतन्त्र दिवसको अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म त एकदम शुभकामना दिन चाहन्छु। अब भारत एउटा संसारकै सबभन्दा धेरै जनसङ्ख्या भएको देश हो र जुन बेला भारत स्वतन्त्र भयो त्यस बेला कसैले पनि अनुमान गरेका थिएन कि भारतमा लोकतन्त्र गणतन्त्र टिक्छ भनेर कसैले विश्वास गरेका थिएन। जो पश्चिमा देशहरू छन् जहाँ चाहिँ लोकतान्त्रिक व्यवस्था अगाडि बढ्दै थियो उनीहरूले विश्वासै गरेका थिएन र अरूले पनि विश्वास गरेका थिएन। तर भारत एउटा सफल लोकतान्त्रिक देश, यत्रो ठुलो जनसङ्ख्या, अथाह जनसङ्ख्या, विविध भाषा, संस्कृति, सभ्यता, धर्म, संस्कृति भएको देशमा अत्यन्त सफलतापूर्वक त्यहाँ लोकतन्त्रको अभ्यास भइराखेको छ र यो अवसरमा म शुभकामना दिन चाहन्छु भारतीय जनता र भारतीय सरकारलाई।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शर्मा।